निर्जला र चिजको त लभ परेको छ अरे भनेर हल्ला मिठो छ।
है, कति मिठो। ओहो, गुलियो नि रहेछ। गुलियो लाइन लाग्यो भन्नु न।
लाग्यो।
हो, त्यही भएर नामै चिनी जोडी राखिदिया त।
आहा।
यो कस्तो हो भने म सानोमा गाउँमा बस्दा मुभीहरू हेर्थ्यो नि गाउँमै टिभीमा, अनि रेखा थापा र राजेश हमाल फिल्म खेल्दा पनि ओहो ल परेको छ है सुन्थ्यो क्या हामीले। जोडी भइसकेपछि मान्छेले एउटा जोडीको नाम दिँदो रहेछ होइन, तर हामी त्यो होइन, साङ्गीतिक जोडी मात्रै हो। मेरो दाइ हुनुहुन्छ उहाँ होइन, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई। यो क्षेत्रमा कतिपय कुराहरू चाहिँ उहाँले धेरै सिकाउनु भएको छ, कतिपय कुराहरू उहाँबाट म धेरै सिक्न पाएको छु। मेरो अग्रज हो, मैले सम्मान गर्नुपर्छ उहाँलाई।
सम्मान पाइन्छ गर्नलाई। धेरै यस्ता जोडी पनि छन्, कुनै बेलाको फ्यान अहिले रियल लाइफमा भएका पनि छन्, कुनै बेला रियल लाइफमा भएका रियल लाइफमा पनि भएका छन्, धेरै छन्।
हजुर छन्, त्यो पनि छ। कर्म हो होइन, समय कति बेला के हुन्छ थाहा हुँदैन।
अनि फेरि हामी अडियन्स हाम्रो भगवान् हो नि त, होइन? भगवान्को कतिपय इच्छा, हाम्रो मात्र इच्छा भगवान्ले पुरा गर्ने होइन नि त, हाम्रो पनि इच्छा भगवान्ले पुरा गर्नुपर्छ।
हो नि,
उहाँहरूको इच्छा छ क्या, रिलमा मात्रै होइन, रियलमा पनि यो निर्जला र चिज चाहिँ एक भइदियोस् भन्ने भन्छन्।
धेरैले सम्भावना खोइ मैले पनि देखाएन अहिलेसम्म त, अब पछि देख्छौँ कि चस्मा लाउनु।
सम्भावना के छ? चस्मा लगाएर
यस्तो अब मेरो उहाँ दाइ भनेर फेरि मेरै के अरे मेरै काका बाबुको छोरा दाइ, दाजुभाइ होइन, उहाँको घर छुट्टै मेरो घर छुट्टै ठाउँमा छ।
उमेरले दाइ बनायो,
उमेरले दाइ बनायो, साङ्गीतिक क्षेत्रले पनि दाइ बनायो होइन।
दाइ बनायो।
अनि त्यसपछि मभन्दा सिनियर हुनुहुन्छ उहाँ होइन। अनि
सम्भावना छ कि छैन?
सम्भावना त मलाई नै थाहा छैन त्यो।
अनि मनले कहिले चाहेन? किन के चिज कमी छ र चिजीमा?
आमा सबै कुरा छ उहाँमा, के चिज कमी छैन, कमी होला र उहाँमा छैन, सबै पुगेको छ उहाँलाई।
लाग्दैन यतिको मान्छे चाहिँ मेरो लाइफमा आयो भने मेरो लाइफ पनि अझ साङ्गीतिक यात्रा पनि राम्रो हुन्थ्यो, बुझ्ने पनि हुनुहुन्छ होइन, लाइफ पनि अलि रमाइलो हुन्थ्यो जस्तो लाग्दैन?
खै त्यो नभएर हो कि त होइन, त्यस्तो नभएर होला, त्यो सोचमै गएको छैन म त।
कसम?
कसम, कस्तो कसम खानु भयो होला छ्या, कस्तो कसम खुलाउनु लाग्यो छ्या। होइन, साङ्गीतिक जोडी एकदमै धेरैजनाले मन पराइदिनुहुन्छ होइन। म कतिपय ठाउँहरूमा कार्यक्रममा गएको बेलामा के भनेर बोलाउनुहुन्छ भने ओ चिजको बुढी आयो भन्छन् बिचरा के। अब टिभीमा जे देख्यो त्यही बोल्यो नि त। अब यसरी हामी दाजुबहिनी त थाहा छैन उहाँहरूलाई।
अनि त्यो दाजुबहिनीको सम्बन्ध भन्दा पनि होइन,
दाजुबहिनी भनेर बोल्दैनौँ हामी होइन, सोल्टी सोल्टिना खास उहाँ पच्यो होला पच्यो हो, म प्रो घ्याप्रिसी हो होइन, प्रोमै हो म। हामी सोल्टी सोल्टिना पर्छौँ साइनोले होइन। तर मैले उहाँलाई सम्बोधन गर्दा चाहिँ
भविष्यमा जे पनि हुनसक्छ, यसरी बुझौँ।
थाहा अब तपाईँ ल तपाईँ र म पनि त हुनसक्छ भविष्यमा त, थाहा छ र हजुरलाई?
मार्छन् मलाई अडियन्स, त्यस्तो नभन्नु।
ए भविष्यको कुरा कसैले देखेको हुन्छ? हुँदैन। त्यो एउटा हामीले चाहिँ बाटो त्यहाँसम्म चाहिँ पुग्ने हो भनेर हामीले एउटा ऊ चाहिँ राख।
त्यति धेरै माया आइरहँदाखेरि जस्तै मेरो चाहिँ भनौँ नभन्ने
हुन्छ हुन्छ भन्नु न।
नाम नभन्नु, मेरो साथी एकदम जिग्री साथी हो, उसलाई चाहिँ एउटा केटी मन पर्थ्यो होइन, अनि ऊ केटीले इग्नोर एकदम गरिरहने क्या।
हजुर हजुर।
अनि हामीले जिस्काउँदा तिमीहरूको जोडी सुहाउँछ भनेर जिस्काउँदा जिस्काउँदै तिन चारजनाले स्कुल लेभलमा हामीले ल पार्दैछौँ क्या होइन।
र त्यो त राम्रो हो नि।
त्यो त राम्रो हो। त्यो मैले सोध्न लागेँ, ती धेरै अडियन्सहरूले माया जोडी राम्रो छ एक हुनुहोस् भनेर त कहिलेकाहीँ त फिलिङ्स त आउँछ होला नि, सोचौँ क्या हो, अथवा उहाँ पनि सिङ्गल रे मैले चाहिँ सोधेको होइन, सोचौँ क्या हो भनेर हो भन्नुभएको थियो।
सिङ्गल भन्नुभयो होइन है? सिङ्गल नि होइन, बिहे नि गरे छैन भन्नुभयो होला। मैले अलिकति क्लिप सुनेको छु, किन झुटो बोल्नु भयो होला? तपाईँ नि क्यामेराको अगाडि हुनुहुन्छ।
अनि मैले त्यो मान्छे चाहिँ सायद निर्जला हो कि भनेर सोधेको थिएँ, फेरि जे पनि हुनसक्छ भन्नुभयो।
ए बिचरा, तपाईँले सिधै भन्नु भएन, तपाईँले नि घुमाएर भन्नुभयो, उहाँले नि घुमाएर भनिदिनु भयो नि त।
आहा आहा
भविष्यको कुरा कसैले पनि देखेको हुँदैन। एउटा बाटो चाहिँ हामी जान्छु भनेर पुग्छु भनेर चाहिँ आँट गर्ने हो होइन।
आहा।
तर हामीले दुईजनाले नै हामीले आँट गरेको छैनौँ कि।
कस्तो लाग्छ त्यो चिज?
एकदमै राम्रो शालीन स्वभावको, इमान्दार लाग्छ, अलिक कडा नि छ।
एउटा छोरी मान्छेलाई चाहिँ श्रीमान हुनुपर्ने गुण के के हो?
इमान्दारिता अनि विश्वास दिलाउन सक्नु पर्यो।
त्यो दुइटै छ है चिजीसँग। म त आज बिहे गरेर पठाउनु यहाँबाट, ए फोन गरेर बोलाउँ।
ए म त के भन्न लाग्ला, म त सक भएँ कि। Oh my God. छ त्यो कुरोहरू छ होला, तर मैले त्यस्तो कुराहरूमा महसुस गरेँ छैन, किनकि उहाँ मेरो श्रीमान भए पो, मैले उहाँसँग लभ गरेको भए पो होइन, त्यो कुराको महसुस गर्न पाउनु। उहाँ मेरो दाइ हो, सम्मान गरेँ
घाँटी खसखसाइरह होला बिचरा।
छैन होला। फोन गर्नु नि त नि तपाईँले।
कहिलेकाहीँ साथीभाइहरूले जिस्काउनुहुन्छ कि नै, त्यो जोडी राम्रो छ त भन्दै?
साथीभाइले होइन, मेरै बाबा मम्मी मेरै आफन्तले सोध्छ, प्रश्न गर्छ मलाई, ओहो चिजको र तेरो जोडी राम्रो छ भन्छ। हत्तेरिका किन बुझ्दैन, साङ्गीतिक जोडी यो गायन क्षेत्रको जोडी राम्रो हो के मम्मी, हाम्रो क्षेत्र त हाम्रो यो जिन्दगी त आफ्नो पार्टमा छ भनिदिन्छु मैले।
भनेपछि यता कता चाहना छ बाबा मम्मीको, यतिको मान्छे चाहिँ मेरो ज्वाइँ बन्दैछ भनेर?
होइन, सबै मेरो बाबा मम्मीले मात्र नै, यो देशकै बाबा र आमाले चाहेछ।
नै देशका त भइहाल्नु भयो, अब आफ्नै बाबा आमा।
बाबा मम्मीले त, बाबा र मम्मीले चाहिँ त्यस्तो गर्दैन, तर मेरो आफन्तहरूले के, बाबा र मम्मीलाई त थाहा छ नि त। मेरो बाबा नि पहिला पुरानो गायक हुनुहुन्छ, बेमा कुमारी दिदीको पालाको हुनुहुन्छ, त्यही भएर बाबालाई थाहा छ नि त।
तर कहिले कुरा हुन्छ होला
यसरी नै हुँदैन,
फेरि कसम भनौँ।
त्यस्तो त हुन्न, जति बेला नि कसम खाएर कहाँ हुने, अलि राम्रो कुरामा खानुपर्छ कि।
यो चाहिँ नराम्रो भयो। तर हाम्रो पनि चाहना भइदियोस् भने, तर फ्युचर कसले देखेको छ होइन। यसलाई पनि हामीले रमाइलो रूपमा लिएको दर्शक पनि यसलाई पनि त्यो अब यतिसम्म के भयो थाहा छ मेरोमा, मैले देखाउँछु म त्यो, मैले अर्को एउटा पोस्ट पनि जस्तै चिजीको पुरै एपिसोड फुल एपिसोड त हालेँ होइन, त्यसपछि मैले एउटा फेरि के भनेर हालेको थिएँ भन्दाखेरि चाहिँ म खुलेरै कुरा गरौँ, यसमा लुकाउनु सुकाउनु केही छैन नि त होइन।
एकदम हजुर हजुर
आखिर निर्जला र चिजबिचको सम्बन्ध के भनेर मैले टाइटल राखेको थिएँ होइन, त्यहाँ कुरा भएपछि अनि त्यहाँ कमेन्ट के मलाई के यसरी यस्ता यस्ता कमेन्ट थियो कि चिनी जोडीलाई ल्याउनु पऱ्यो, सम्भव छैन, किनभने उहाँहरूको दुईजनाको समय व्यस्तता, कहिले उहाँको मिल्ने कहिले उहाँको नमिल्ने होइन।
हजुर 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 हजुर
ब्युटिफुल जोडी होइन, यो त आइ नै रहेको थियो, छिट्टै बिहे होस् होइन।
हजुर
दाइ चिज र निर्जला जसरी ल्याउनु पऱ्यो,
थर्कायो।
दुवैजनालाई एकैसाथमा ल्याउनु पर्छ इन्टरभ्यूको लागि, कि त चिजको अरूसँगै हुनु पर्यो कि त निर्जलाको अरूसँगै हुनु पर्यो, यदि छँदै छैन भने चाहिँ यी दुईको बिहे हुनै पर्यो अरे।
हजुर ए त्यो भविष्यमा अब हुँदै गयो भने त हुन्छ होला, अब नभए भने त के गर्नु होइन।
एउटा प्रश्न है रन्जित सर,
हजुर
चिजको निर्जलासँग नभए अर्को कोसँग होला सोध्नु ल अरे।
ए तपाईँसँग भनिदिनु न मारी।
मैले कुरा खान्छु।
रमाइलो क्यामेरामा छ हामी।
चिज दाइ छिटो निर्जलालाई बिहे गर्नु, निर्जला र हजुरको जोडी दामी हुनुहुन्छ।
Thank you so much भनिदिनु न उहाँलाई मेरो तर्फबाट।
Thank you so much. यो धेरै छ, परिवारले त मन पराइसके हो।
मेरो परिवारमा चाहिँ थाहा छ नि त साङ्गीतिक क्षेत्र के हो भनेर, तर मेरो आफन्तहरूले त्यसरी प्रश्न गर्छ, उहाँहरूलाई थाहा छैन नि त।
कहिलेकाहीँ चाहिँ चिजीको नाम चाहिँ एक समय अस्मिताजीसँग जोडिन्थ्यो होइन, त्यो कुराले चाहिँ सही नै हो।
हजुर ल
ए यहाँ रहेछ तपाईँले भनेको कुरा चाहिँ, निर्जलालाई सोल्टी चाहिनुपर्छ र गुरुङमा वर्ग मिल्नुपर्छ भन्ने मान्यता छ। यदि दुई कुरा मिलेको छ भने निर्जलालाई बिहे गर्दा सम्पूर्ण फ्यान दर्शक श्रोताहरूको मनसाय पुरा हुनेछ।
हजुर हजुर
भौतिक हिसाबले के छ थाहा भएन, तर दोहोरीको गीतमा वा गीतको शब्दहरूमा कुनै पनि कसर छाडेको पाइँदैन। राम्रो लेख्नु भएको रहेछ।
Thank you so much उहाँलाई यति मिठो कमेन्टको लागि।
जस्तै अब तपाईँहरूको जोडी जसरी छ नि होइन, चिज निर्जला चिनी जस्तै अरू पनि धेरै जोडीहरू जोडिएका छन् होइन, कुन जोडी देख्दा चाहिँ कस्तो राम्रो लाग्छ?
हजुर छन्। हजुर मलाई एउटा मैले पहिला सानोमा हेर्थेँ कि करुणा भनेर एउटा सिरियल थियो नि, उहाँको नाम कस्तो बिर्सिएँ कि, करुणा भनेर खेल्थेँ कि होइन, करुणा त्यो ऊको बुढी हो कि त्यो दाईको बुढी हो, तर कस्तो राम्रो लाग्छ त्यो जोडी चाहिँ मलाई एकदमै मन परेको। ओहो, साङ्गीतिक जोडी नै हो, साङ्गीतिक जोडी।
साङ्गीतिक जोडी चाहिँ आहा आहा
तर उहाँ पार्ट त छुट्टै होला, एउटा दाईको चाहिँ मुभी हो होइन, दिदीको चाहिँ सिरियल टाइपको, तर एकदमै पर्फेक्ट।
आहा आहा। ओके।
हामी त्यो हेरेर रुन्थ्यौँ कि, तर त्यो जोडीलाई चाहिँ मैले रियलमा देखेँ कि, मैले फेसबुकमा देखेँ होइन। ओहो वाउ, मैले कस्तो नाम बिर्सेँ सरी होइन, करुणा भनेर कस्तो बिर्सेँ क्या।
ठिक छ, हामी अलिकति अर्कै अर्कै जोनमा छौँ नि त अहिले, धेरै चिज बिर्सिने ठाउँ हो कि यो चाहिँ।
हजुर एकदमै ठिक छ।
अहिले हामी सबै चिज बिर्सेर हामी अहिले रमाइलो गरिरहेछौँ नि त, दुःख बिर्सिरहेका छौँ, दुःख सम्झिनाले फेरि अघि सुख बिर्सेका थियौँ होइन, त्यो जोनमा छौँ, त्यसले नि अलिकति भन्न आइयो।
हजुर
होस्, अब धेरै त्यही कुरा पनि नगरौँ, त्यो नराम्रो पनि हुन्छ, त्यसलाई पनि थोरै बिट मारौँ।
हजुर हजुर
एज पुगेपछि विवाहको कुरा त प्रेसर आउँछ नि, आइरहेछ?
आउँछ आउँछ, आइरहेछ। बिहे गर्नुपर्छ, बाबुआमा भनेको डाँडामाथिको घाम हो, भाइले बुहारी लिएर आउँछ, तेरो जिन्दगी तँलाई साथ दिने भनेको श्रीमानले हो भन्छ। अब कहाँ खोज्नु जानु त नि फेरि? ल हेर्दा हाँस्नु भएको छ। यस्तो मन नमिल्ने नपाउँदासम्म चाहिँ बिहे गर्छु भनेर आँट गरेको छैन।
कस्तो जीवनसाथी होस् भन्ने चाहना? फेरि तपाईँ जस्तै नभन्नु नि।
फेरि गाली खानुहुन्छ। जीवनसाथी कस्तो होस्, अब यस्तो होस् भनेर नि कसरी भनौँ, अब नभनौँ त्यो चिज। तपाईँले त्यसको प्रश्न गर्नुभएको छ मसँग। जीवनसाथी मेरो क्षेत्रलाई बुझोस्, मेरो फिल्डलाई बुझोस्, इज्जत गर्न सकोस् होइन, विश्वास दिलाउन सकोस्, त्यही त हो चाहिने नै।
पक्कै पनि, पक्कै पनि। किनभने हामीलाई माया गर्ने त पाउँछौँ, बुझ्ने पाउन गाह्रो छ होइन?
हजुर एकदमै।
किन हाम्रो फिल्डमा अलिकति थोरै भए पनि बोलिदिनु पर्ने हुन्छ होइन?
हजुर
कहिलेकाहीँ प्रोग्राम हुन्छ, बाहिर गइदिनु पर्ने हुन्छ प्रोग्रामको लागि होइन?
हजुर
कहिलेकाहीँ अब आजै तपाईँ घर पुग्दा 8-9 बज्छ, स्योर छु म आजको केसमा, किनभने तपाईँ यहाँबाट सकेर तपाईँ लाइभ दोहोरी गाउन जानुहुन्छ, जाने बित्तिकै पालो आउँछ भन्ने छैन, सकिन्छ भन्ने छैन।
हजुर छैन
अब सकेपछि 4-5 जना साथीहरू एकछिन खाजा खाउँ भन्ने भइहाल्ला। अब शङ्का गर्ने भनेको कोसँग थिइस्, फोन किन उठाइनस्, यो चाहिँ सम्बन्ध टुट्छ है।
भन्ने हो।
जहाँ शङ्का हुन्छ धेरै त्यहाँ सम्बन्ध टुट्न टाइम लाग्दैन,
त्यो हुन्छ नि, टाइम लाग्ने, तर शङ्का जहाँ हुन्छ नि माया नि त्यहीँ हुन्छ।
हुन्छ अरे, तर कुन लेभलमा भन्ने कुरा हुन्छ होइन?
त्यो चाहिँ बुझ्न पऱ्यो कि।
हो, तपाईँले जब विश्वास दिलाएपछि चाहिँ विश्वास गर्न सक्नु पऱ्यो, होइन त यस्ती त यस्तो भन्ने भयो भने त सायद।
त त्यहाँ गएको त्यो खाएको भनेर त किन उठाउनु, त्यो नै भएन नि, त्यो राम्रो सम्बन्ध नै सम्बन्ध राम्रो नहुनुको लागि त्यहाँबाट उठ्छ कि प्रश्न। त्यही हो।
के लाग्छ बाबा मम्मीलाई देख्दाखेरि कस्तो सम्बन्ध छ जस्तो लाग्छ? बाबा मम्मीको सम्बन्ध होस् त यस्तो लाग्छ
मेरो बाबा मम्मीको, ओहो मेरो बाबा मम्मी त आहा लाग्छ मलाई।
है?
खै कस्तो खालको सम्बन्ध हो आजभोलिको बच्चाहरूको, आजभोलिको जो जो भनौँ न जो पनि। तर मेरो बाबा मम्मीलाई हेर्छु म होइन, मेरो बाबा 7 दिनसम्म गीत गाएर हिँड्नुहुन्छ, तर मामुले केही भन्दैन। त्यो मेरो बाबाले मामुलाई गरेको विश्वास हो नि त, मामुले बाबालाई गरेको विश्वास।
हो हो हो, विश्वास हो।
विश्वास भइसकेपछि 7 रातसम्म 7 महिनासम्म हराए पनि त्यो विश्वास हुन्छ कि ऊ फर्केर आउँछ भनेर थाहा छ त। त्यो होला जस्तो लाग्छ मलाई चाहिँ है।
हो।
श्रीमान श्रीमतीमा हुनपर्ने सबैभन्दा श्रीमानले श्रीमतीलाई इज्जत गर्नु पर्यो होइन, श्रीमानले चाहिँ श्रीमतीलाई इज्जत गर्नु पर्यो।
तर आजभोलिको माया त देखावटी भएका छन्, फ्यासन जस्तो भएछ है।
खै समय अनुसार नै होला, समय
होइन, समय फेरिँदैमा माया गर्ने तरिका किन फेरियो के? किनभने माया गर्ने मन किन फेरियो जस्तो लाग्छ क्या मलाई।
खै अब यस्तो मलाई चाहिँ के लाग्छ, योभन्दा कैयौँ वर्ष अगाडि होइन कतिपय चिजहरूको कमी थियो, अब अहिलेको जेनेरेसनमा त छैन नि त, त्यो चिजले पनि होला जस्तो लाग्छ है मलाई कतै कतै।
अनि हामी जस्तो साँचो माया गरेको त मन दुख्छ नि त छोडेर जाँदा।
र गर्दै नगर्नु न त नि तपाईँ नि, किन गर्नु त नि, नगर्ने नि, उसले माया नगरेपछि तपाईँले पनि गर्न जरुरी पर्छ त, नगरिदिने।
मनले मान्दैन नि त।
मनाउने, जसरी नै मनाउनु पर्छ त्यो मनलाई। याद गर्नु भएको छ ल, तपाईँले कोही केटी मान्छेलाई धेरै माया गर्नुभयो र कुनै समयमा हजुर र उहाँ अलिक क्लोज भयो, अब घुम्यो फिर्यो खायो हिँड्यो होइन, अब तपाईँको केही चिजहरू केही कुराहरूमा कमी कमजोरी देख्यो ल, त्यही कमी कमजोरी तपाईँसँग हुँदा अब उसलाई राम्रो लाग्थ्यो माया गर्दा, अब त्यही कमी कमजोरी छोडेर गइसकेपछि तपाईँको केही वास्ता भएन, अनि तपाईँले मात्रै माया गरेर हुन्छ, तपाईँले त्यो चिजलाई जसरी नै बिर्सनुपर्छ क्या, किनकि तपाईँ सधैँ त्यो बाटोमा हिँडेर हुँदैन नि त, कहिले सोझो बाटो हिँड्नुपर्छ भने कहिले बाङ्गो बाटो पनि हिँड्नुपर्छ कि, त्यो चिजलाई निहाल्नुहोस्।